बाटोहरूमा, हाइवेहरूमा त्यस्तो फोहोर भएको देखेर दुर्घटना निम्तिन सक्छ भनेर हाम्रो एउटा क्लबको युवाहरूले स्वतः आफै आफै रोड चाहिँ सफा गर्नुपर्छ, जहाँ जहाँ जे जे भएछ हामीले बाटो मात्र सफा गर्ने भन्ने उयोले हामीले सरसफाइ अभियान गर्दैथ्यौँ। त्यसमा फोटो मात्र तानेर नाम शुद्ध मलाई यो राज मेवाङ राई भन्ने व्यक्तिले, म उहाँलाई चिन्दिनँ पनि, यो उहाँको फेक आइडी हो कि को अब केही पनि थाहा छैन पनि, एउटा जसले एउटा आरकजाम, जसले त्यो आन्दोलनको क्रममा बेलुका कसले के गरे के कसो उहाँहरूको फोटोसँग मेरो फोटो पनि हालिएको छ होइन। मेरो फेसबुकको कुनै एकाउन्ट पनि तपाईँको उयसमा पनि छैन, प्राइभेट पनि छैन, सब ओपनै छ, इन्स्टा फेसबुक हरेक कुरामा।
र यो अब तपाईँको अस्ति हाम्रो भाइहरू नै सरसफाइको लागि जति पनि गन्ध भयो त्यसको लागि अब पुरै अब तपाईँको यो के थियो भने अब रोडहरू बाटोहरू पुरै अब तपाईँको एकदमै फोहोर थियो।
बाटो
सबै साथ भाइहरूले चाहिँ अब त्यसमा म चाहिँ इन्भल्भ थिइनँ। त्यही क्रममा अब सफाइ गर्ने क्रममा चाहिँ हाम्रो च्यानलको
हाम्रो कर्पूरी न्युज
कर्पूरी न्युजबाट चाहिँ उहाँले छोटो इन्टरभ्यू पनि दिनुभएको थियो। त्यसै क्रममा त्यही इन्टरभ्यू देखेर चाहिँ हाम्रो राज
राज मेवाङ राईद्वारा।
मेवाङ राई उहाँले चाहिँ त्यो विविध कुराहरू अनायासैमा लेख्नुभएको छ र हाम्रो त्यो इन्टेन्सन होइन। र साथै सरसाथी म चाहिँ अब हाम्रै पाब्लो भाइलाई नै यो दुई तिन शब्द होइन भएको के हो भनेर चाहिँ उहाँलाई म भन्न चाहन्छु।
नमस्ते, म मनोज थापा। मलाई चाहिँ अब धरानमा एउटा पाब्लो भनेर एउटा सोसियल मिडिया नामले चिनिन्छ। म चाहिँ यस हाम्रो यो रोयल इस्टर्न तपाईँको इन्फिल्डर्सको म मेडिकमा छु, म एउटा स्वास्थ्यकर्मी पनि हो। हामीले घटना भएको त्यो जेन्जी आन्दोलन पश्चातको घटना भए पछाडिको क्रममा भोलिपल्ट बाटोहरूमा, हाइवेहरूमा त्यस्तो फोहोर भएको देखेर दुर्घटना निम्तिन सक्छ भनेर हाम्रो एउटा क्लबको युवाहरूले स्वतः आफै आफै रोड चाहिँ सफा गर्नुपर्छ, जहाँ जहाँ जे जे भएछ हामीले बाटो मात्र सफा गर्ने भन्ने उयोले हामीले सरसफाइ अभियान गर्दैथ्यौँ। त्यसमा हाम्रो कर्पूरी न्युजले आएर उहाँहरूले आएर पनि हामीलाई कभर गरिदिनु भएको थियो, एउटा इन्टरभ्यू लिनुभएको थियो र त्यो इन्टरभ्यूमा सम्पूर्ण कुरा भनिएको छ। यो सरसफाइ मात्र अभियान हो, यो हाम्रो मोटरसाइकल एउटा क्लब हो, धरानभरिको मोटरसाइकल एउटा क्लब हो। हामीले यो बाटो मात्र एक्सिडेन्ट दुर्घटना नहोस्, यसो नहोस् भन्ने कारणले गर्दा हामीले बाटो सफा गरेको छौँ। जहाँ जहाँ तोडफोड भएको छ बाटोमा छ भने हामीले चाहिँ त्यो सामानहरू सरसफाइ गरेर अझै पनि प्रमाणहरू छन्, अझै पनि बोराहरूमा हालिएको प्रमाणहरू हजुरहरूलाई यथार्थै छ। त्यति गरेर आएको थियौँ। र त्यो इन्टरभ्यूमा भएको मान्छेले पुरै भिडियो नहेरिकन एउटा फोटो मात्र तानेर नाम शुद्ध मलाई यो राज मेवाङ राई भन्ने व्यक्तिले, म उहाँलाई चिन्दिनँ पनि, यो उहाँको फेक आइडी हो कि को अब केही पनि थाहा छैन पनि, एउटा जसले एउटा आरकजाम जसले त्यो आन्दोलनको क्रममा बेलुका कसले के गरे के कसो उहाँहरूको फोटोसँग मेरो फोटो पनि हालिएको छ होइन। मेरो फेसबुकको कुनै एकाउन्ट पनि तपाईँको उयसमा पनि छैन, प्राइभेट पनि छैन, सब ओपनै छ, इन्स्टा फेसबुक हरेक कुरामा होइन। एउटा हामी चाहिँ एउटा सोसल काम गर्दा गर्दै पनि मेरो एउटा मानहानि भएको छ। मलाई यसो चोर डाका फटा एउटा अपशब्द गालीहरू लेखेर अगुवाई भएको भन्ने प्रमाणहरू यहाँ सबै हामीले यहाँ क्लिक गरेर आएका छौँ। यसरी हाम्रो एउटा क्लबलाई हामीले एउटा सफा गर्दा गर्दै गर्दा एउटा बाटो मात्र दुर्घटना नहोस्, कसैको पनि केही नहोस् भन्ने एउटा त्यतिखेर प्रशासन पनि थिएन, के पनि थिएन, नगरपालिकाको फोहोर उठाउने गाडी पनि थिएन, त्यसलाई यति सफा गरिदिउँ न त भन्ने हाम्रो एउटा क्लबले यसरी गर्दाखेरि गरेको क्रममा पनि उहाँहरूले एउटा व्यक्तिगत, म उहाँलाई चिन्दिनँ पनि, यसरी नाना थरी अर्काको फोटोहरूसँग राखेर यसरी मेरो अब चरित्र हत्या गरेछ। हाम्रो एउटा क्लबको एउटा यसको लागि चाहिँ पुरै एउटा नराम्रो एउटा हामी यसको लागि चाहिँ विरोध पनि भनेर भर्सना गर्दछौँ। यसको लागि हामीले अहिलेसम्म उहाँलाई चिन्दिनौँ पनि, कसैले पनि चिन्दिनौँ। मैले अब एक दुईजना उहाँको म्युचुअल फ्रेन्डमा मैले देखेको, मैले उपमेयरज्यूलाई नि मैले फोन गरेँ होइन, यस्तो यस्तो भयो, यस्तो सोसियल मिडियामा मेरो फोटो हालिएको छ, अहिले धरानको कोही पनि अभिभावक नभएको अवस्थामा मसँग उहाँको फोन नम्बरै थियो होइन। मैले यसरी फोन गरेँ, मैले उमेश थापाजीलाई पनि फोन गरेँ होइन, उहाँलाई फोन गरेँ, ठिक छ, अनि यसको लागि के छ त रिजन, के कस्तो छ भनेर लागि हामीले खास प्रेसमिट राखेको। हामीले एउटा बाटो सफा गर्दाखेरि पनि आज हामीलाई यस्तो लालछना लाग्यो। अहिले पनि तपाईँहरूले नि भाटभटेनी नै सफा गर्दै हुनुहुन्छ होला, सबैजना गरिरहेको हुनुहुन्छ। उहाँहरूको फोटो खिचेर अनावश्यक यस्तो लेख्ने मान्छेहरूलाई, सोसियल मिडिया लेख्ने मान्छेहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा हाम्रो एउटा क्लबले, हाम्रो एउटा सबै मेम्बरहरूले भोलिको दिनमा यसलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यसरी कसैको मानहानिमा, इज्जतमा एउटा सोसल वर्क गर्ने एउटा क्लबलाई, एउटा समाजमा एउटा राम्रो कुरा गरेर हिँडिरहेको मान्छेहरूलाई, एउटा क्लबलाई, एउटा संस्थालाई यसरी लालसाला लाउनु हुँदैन भन्ने कुरा चाहिँ मेरो एउटा अनुरोध छ। यसमा यो अबको जे जस्तो भए पनि हामीले राम्रो काम गर्दा गर्दै हामीले कसैको घरमा पनि छिरेको छैनौँ। हामीले कसैको घरमा तोडफोड भएको छ, कसैको घरमा हामीले गेटभित्र पनि कुनै पार्टी कार्यालय पनि छिरेको छैनौँ। हामी एउटा स्वतः आएको एउटा बाटो मात्र सफा, अझ पनि हाम्रो प्रमाणहरू छ, बोरामा हाले सबै हामीसँग भिडियो क्लिप बाटो मात्र कसै, किनभने अर्का घरमा छिर्नु भनेको हामीलाई भोलि गएर अर्कै कानुनी सजाय हुन्छ होइन। हो त्यो भएर हामीले ओन्ली रोड मात्र क्लियर गरेर हामीले अझै पनि बाटोमै छ त्यो फोहोरहरू बोराभित्र हामीले सट्ट व्यवस्थित तरिकाले हामीले राखेको छौँ। र यसको लागि अलिकति क्लियर पनि गरिदिनु हाम्रो यस क्लबका उपाध्यक्षज्यू हाम्रो बुद्ध तामाङज्यूलाई अलिकति बोलिदिनु म अनुरोध गर्दछु।
नमस्ते, जय बुलेट है। म चाहिँ बुद्ध तामाङ लामा, यस रोयल इस्टर्न एनफिल्डर्स मोटरसाइकल क्लबको उपाध्यक्ष छु अहिले। अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्न अहिले, आफ्नो अलिकति व्यक्तिगत विशेष कामले हस्पिटलतिर हुनुहुन्छ है, योगेन राईज्यू। त्यही भएर अब यो चाहिँ के हो भन्दाखेरि रोयल इस्टर्न एनफिल्डर्स मोटरसाइकल क्लब र हाम्रो आउटकास्ट मोटरसाइकल क्लब पनि छ, विभूष भाइ हुनुहुन्छ अनि बहिनीहरू पनि हुनुहुन्थ्यो, जो चाहिँ रोयल एनफिल्ड चलाउने राइडरहरू हुनुहुन्छ। एउटा धरानमा रोयल एनफिल्ड राइडरहरूले चाहिँ यो आफ्नै साथीभाइहरू भएर अब यो जे भयो भयो, तर बाटोमा यतिकै फोहोर छोडिराख्यो भने त भोलि दुर्घटना निम्तिन्छ सब होइन। अब त्यो बरु गरौँ न सरसफाइ भनेपछि चाहिँ ठिक छ, यो त राम्रो काम हो होइन, ल गरौँ भनेर चाहिँ म आफै चाहिँ मेरो काम विशेषले म त्यहाँ उपस्थित हुन सकिनँ, तर साथीभाइहरूले राम्रो काम गर्यो, ल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो काम भएको हो। दामी हो यो कुरा त, किनभने क्लब जहिले पनि हिजोको 2012मा हामी नेपाल सरकारमा दर्ता भएर चलेको क्लब हो रोयल इस्टर्न एनफिल्डर्स। अनि 2012देखि म 2015देखि यस क्लबमा आबद्ध छु। म राइड गर्छु, तर राइड गर्दाखेरि चाहिँ हामी जहिले पनि म्यासेजहरू क्यारी गरिरहेको हुन्छौँ। कहिले रोड सेफ्टीको message, traffic rule and रेगुलेसनको कुराहरू होइन, अब सरसहयोग, आन्तरिक पर्यटन के छ, पूर्वी पर्यटन, अब यो कुराहरूलाई मात्रै हामीले बोकेर हिँडेको छौँ। हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन होइन, तर यसरी निस्वार्थ रूपमा आफ्नो ठाउँको लागि गरौँ भनेर राइडर युवा नै हो सबैजना, युवा साथीभाइहरू यसरी अगाडि आइरहँदा यस्तो कमेन्टहरूले चाहिँ हामीलाई अति नराम्रो लाग्ने क्या अब हुन्छ नि।
उहाँ मात्र हुन्छ, उहाँले मात्र पोस्ट गर्नु, एकजना मान्छेले मात्र गर्नुपर्छ।
एकजना मात्रै राज मेवाहाङ राई भन्ने,
म उहाँलाई
के गर्नुभएको थियो त्यहाँ?
म एकपल्ट यो तपाईँहरू सबैलाई यो
उहाँले आफ्नै स्ट्याटसमा लेखेर तपाईँको यसरी एउटा हुन्छ, तर यहाँ अपशब्द पनि छ।
म पढेरै सुनाइदिन्छु है, अपशब्द पनि सुनाइदिन्छु, सुन्नै पर्छ यो।
होइन होइन, त्यो
थापा पाब्लो भन्ने मनोज थापा चोर डाका फटाहा राणीको छोरो पनि अगुवाईमा देखिएको थियो भनेर यो मान्छेले कमेन्ट गरेको छ। उहाँको इन्टरभ्यू त्यो जुन कर्पूरी न्युजले कभर गरेको थियो, त्यहाँ चाहिँ उहाँले यो चाहिँ कसरी भन्दाखेरि यो चाहिँ हामी धरानमा रोयल एनफिल्ड चढ्ने राइडरहरूले चाहिँ यो दुर्घटना नहोस् न हाइवेमा भनेर आफै चाहिँ सरसफाइ गरेको भन्ने यहाँ खुलाउनु भएको छ। त्यही चाहिँ यसरी स्क्रिनसट गरेर यो फोटो होइन यसरी कमेन्ट गर्नुभएको छ क्या। अब यसले हामीलाई चाहिँ अब अलिकति हो डिमोटिभेट क्या।
मनोज दाइलाई जस्तै तपाईँले प्रेसमिट गर्नुको उद्देश्य चाहिँ कारवाही होस् भन्ने होस् कि ऊ चाहिँ सम्पर्कमा आएर माफी मागोस् भन्ने?
यो भनेको त
अब यो भन्दा नि अर्को यहाँनिर यो चाहिँ अब एकदम यो चाहिँ क्या, अब यो चाहिँ के छ भन्दाखेरि यही मान्छेले चाहिँ अहिले यो धरानमा जसले अब यो गर्यो गेन्जी होइन जेन्जीको नाममा आतङ्क मचायो, तिनीहरूकोमा चाहिँ हाम्रो राइडर साथी मनोज थापाको पनि फोटो यसरी पोस्ट गरिदिएको छ क्या। यसले त धरानमा के भयो भने भोलि कसले लिने मनोज थापाको ज्यानको अब सुरक्षाको नि कुरा आयो क्या। यो त अफवाह हो नि होइन, यो त
म उहाँको प्रश्न गर्छु। म यसबारेमा चाहिँ यसरी यसबारेमा चाहिँ म चाहिँ के भन्छु भने उहाँलाई मेन भन्दाखेरि पनि अब यो सामाजिक सञ्जाल चलाउन पनि जान्नुपर्छ मान्छेले।
उहाँलाई सामाजिक सञ्जालको अब साइबर क्राइममा यसको के छ त्यो अनुसारको उहाँलाई नेपाल सरकारको कानुन हामी सबै जनता मान्नुपर्छ। यसरी कानुनी कारवाही गर्न चाहन्छौँ। यो भोलि गएर उहाँले पनि एउटा कुराहरू गल्ती गरेपछि सबैले यसको पनिसमेन्ट पाउनुपर्छ। मैले नि भोलि गएर गल्ती गरेको छु भने सरकारी कुरामा मैले नि गल्ती गरेको छु भने मैले त्यसको सजाय भागीदार हुनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
प्रहरी कार्यालयमा फोन गर्नुभयो?
आज हामीले केही प्रहरी कार्यालय फोन गरेको छैनौँ। अब यसको लागि यहाँ पछाडि हामी केही कुराको लागि यसमा हाम्रो क्लबबाट केही छलफल गरेर हामीले त्यसको लागि जाँदैछौँ। अब अहिले यसो हेर्दा अहिले स्थिति नै त्यस्तो छ होइन। अब उता खोलेर यता सबै चाबीहरू हिजोसम्म लागेको कुरा थियो, प्रशासनहरू पनि यसमा हामी अगाडि यो कानुनी प्रक्रियामा पनि अगाडि जान्छौँ भन्ने कुरा छ। यो मान्छेको पहिचान पनि हुन सकिएन होइन। मैले अब आफ्नो हजुर त्यो पहिचानै हुन सकेन।
कहाँको मान्छे
मैले अब म्युचुअल फ्रेन्डमा यहाँ सबैजना हुनुहुन्छ, यहाँ धरानको यहाँ लिडरदेखि लिएर सबैजना हुनुहुन्छ।
म्युचुअल फ्रेन्डहरूबाट तपाईँलाई केही सम्झना?
मैले यसो हेर्दाखेरि पनि होइन, मैले दुई चारजनालाई मैले कल पनि गरेर सोधेको छु होइन। अनि यसमा मेरो साथीभाइले नि यसमा मलाई सहयोग गरिदिनु हुने अपेक्षा राखेको छु। र यसको बारेमा हामी उहाँलाई पत्ता लगाउँछौँ होला मेबी, अब यो फेक आइडी हो कि बा यो रियल हो भन्ने कुरामा, किनभने म्युचुअल आइडीमा लगभग धरानको सबै लिडरहरूसँग नि उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। मैले अघि यहाँ एउटा स्क्रिनसट पनि गरेर आएको छु।
आइडी के छ उहाँको?
उहाँको राज म्याहङ राई भन्ने छ होइन, यो उहाँको
यसो सर्ट गरेको पनि होला,
हजुर
प्रोफाइल चाहिँ लक गरेको रहेछ
सर्ट गरेको
नि यहाँ प्रोफाइल लक गरेको छ।
है।
उहाँको चाहिँ यो यसरी छ होइन, यसरी जम्मा राजम्याङ राई भनेर छ, यो यसरी छ। अब यसमा अब प्राय
यता पनि
हजुर
अब जाँदा जाँदै के छ अब तपाईँको चाहिँ अगाडि के गर्नु?
अब यसो चाहिँ यो चाहिँ अब यो हाम्रो मोटरसाइकल क्लब भन्ने चाहिँ एकदमै अब हुन्छ नि, अब निस्वार्थ रूपमा अब हामीले राइड गरे, राइड थ्रु पनि अब समाजमा केही चेन्जेस ल्याउँ भन्ने हिसाबले गरेको। अब सबैजना देखिएको, अब मलाई जहाँसम्म लाग्छ त्यो जो कमेन्ट गर्ने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ उहाँको हुलिया हेरेर कमेन्ट गर्नुभयो। दाह्री पालेको छ होइन, कपाल लामो छ, कुण्डल लगाएको, ट्याटो स्याटो देखेर चाहिँ यो नाइकी हो भन्ने यत्तिकै जज गर्नु मिल्दैन। हामी सबैजना अब यसो देख्दाखेरि हामीलाई अब धरानमै हुर्के बढेको होइन, अब सुरु सुरुमा हामीले राइड गर्दाखेरि अब ए यिनीहरू पैसा उडाउँछ ए उता उता अलिकति हुन्छ नि नेगेटिभ कमेन्टै आउँथ्यो प्रायः।
लास्टमा
तर अब हामी सामाजिक रूपमा चाहिँ केही चेन्ज ल्याउँ न भनेर हाम्रो मेन मोटिभ हाम्रो के भन्दाखेरि चाहिँ पूर्वमा पर्यटनै आउँदैन क्या, पर्यटकहरू आउँदैन क्या, पूर्वी पर्यटन एकदम कमजोर छ क्या होइन। हाम्रो चाहिँ आन्तरिक पूर्वी पर्यटनलाई चाहिँ प्रमोट गरौँ न, यहाँ चाहिँ जानुपर्छ है, यो चाहिँ दामी छ है भन्ने हिसाबले हामीले जहिले पनि राइड गर्दाखेरि चाहिँ पर्यटनलाई फोकस गरिरहेको हुन्छौँ क्या होइन। अनि यो बाहेक हामी अरू केही पनि गर्दैनौँ क्या, हामी सबै आफ्नो काम छ। अब जसलाई अहिले भिक्टिम बनाइयो होइन, मनोज थापा आफै मेडिकल पर्सन हो क्या, क्लबको विगत 7-8 वर्षदेखि चाहिँ क्लबको एभ्री राइडमा उसले आफ्नो ड्युटी मिलाएर ड्युटी छुट्टी लिएर मेडिकको पोस्ट सम्हाल्नुहुन्छ क्या। इफ अब हाम्रो अब क्र्यास भयो भने बाटोमा कहिलेकाहीँ आउँछ नि समस्याहरू, त्यति बेला उहाँले जिम्मा लिनुहुन्छ क्या, कसैलाई केही समस्या आयो भने होइन। अनि त्यो भएको हुनाले अब हामी यहाँ यसरी भेला सबैले देख्ला, अब यसरी अब यही देख्दाखेरि या यिनीहरू, तर हामी के त्यो अरू इन्टेन्सन केही पनि छैन कि। यो तरिकाको कमेन्टहरू चाहिँ एकदमै अब निन्दनीय नै छ है। हामीलाई अब यो कुराहरूले चाहिँ डिमोटिभेट गर्ने कुराहरू गर्छ। अब यसलाई पक्रेर यसलाई हामी के गर्छौँ कसो गर्छौँ त्यो के पनि छैन, बुझिदिनु पर्यो।
हामी यसको लागि कानुनी प्रक्रियामा जान्छौँ होइन। जसले अराजकता मचाउनु भएको छ उहाँहरूको त सबैजनासँग प्रायः प्रमाण पनि होला, भिडियोहरू पनि होला होइन। मैले अराजकता मचाएको के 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 कसो के कहाँ भिडियोहरू छ भने प्लिज होइन, 100% होइन, हामीले अराजकता मचाएको पनि छैनौँ, हाम्रो क्लबले गरेको छैनौँ। र स्वतः मैले यसरी अहिलेसम्म मैले केही पनि त्यस्तो कार्य पनि गरेको पनि छैन। यसको लागि म 100% ठोक्कासँग भन्दैछु। हामीले एउटा दुर्घटना नहोस् भनेर एउटा बाटो सफा गर्दाखेरि र फोहोर मैलालाई व्यवस्थापन गर्दाखेरि नै आज यसरी सोसियल मिडियामा आएर उहाँहरू अब एजुकेटेड पर्सन हो कि होइन उहाँ होइन, एउटा सोलो मात्र एउटा मात्र व्यक्तिले जब म उहाँलाई यसको लागि चाहिँ हामीले चाहिँ अब कानुनी प्रक्रियामा अगाडि बढ्छौँ होइन। अब यसमा कानुनी प्रावधानहरू के के छ त्यसको लागि हामी चाहिँ आगामी नेपाल सरकारको कानुन अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। यति भन्दै
त्यो आन्दोलन पछाडि जे परिघटनाहरू भयो नि, त्यसमा त तपाईँ कतै जानुभएको छैन।
कतै पनि गएको छैन। एटेन्ड चाहिँ तपाईँको चाहिँ 4 बजेसम्म चाहिँ म आफ्नै छोरीसँग म भान्चोकमा एटेन्ड भएको थिएँ। यो जेन्जी आन्दोलनको समर्थनमा म उभिएको मान्छे चाहिँ हो होइन। त्यति सबजना ल त भनेर यसरी उभिए मान्छे हो। काहीँ पनि केही पनि 4 बजे पछाडि स्वतः आफ्नो काममा फर्केको हौँ होइन। एउटा टोलमा समाजमा यताउता हुँदाखेरि त हेर्नुपर्छ टोल समाजमा पनि। मेरो टोल भनेको यहीँ तपाईँको धरान 15 मिलन चोक होइन। त्यहाँ हुँदा त्यहाँ तोडफोडहरू हुँदाखेरि पनि घरमा चाहिँ आगो लाउनु हुँदैन, एउटा घरमा आगो लगाएर 10वटा घर जल्छ भन्ने कुरामा चाहिँ त्यो समाजमा त्यहाँ मन्जु भण्डारीज्यूको घरमा आगो लाउँदाखेरि आगो चाहिँ लाउनु हुँदैन, तपाईँहरूले जे गरे नि 10वटा घर जान्छ भनेर आगो निभाउने त्यहाँ उहाँ समाजले सबै थोक देख्नुभएछ। त्यो भनेको 5:30-6 बजे पछाडि घटना हो होइन। त्यति गरेर त्यहाँ पर तोडफोड हुँदा सबै चोर्ने सबै डकैती गर्ने मान्छेहरू त्यो हामीले स्वतः आँखाले देखेछौँ। त्यो भन्दा अब इन्टरनल कस्तो के के रिस हामीलाई मतलब छैन। अनि यस्तो भइहाल्यो, अब बाटो त्यही बाटो हिँड्नुपर्छ भोलि सरसफाइ। अनि यहाँ सर्ट आउँदाखेरि एउटा हामी स्वतः युवाहरूले बाटो चाहिँ सफा गरौँ नि त, कहाँ कहाँ के भन्छ हामीलाई त्यो हामीले गयौँ त। हामी अब हामी पार्टी कार्यालयमा गयौँ, माथि माओवादीमा पनि पार्टी कार्यालयमा गयौँ होला, एमालेको पनि गएर सफा गऱ्यौँ। लास्टमा भाटभटेनी नि आयौँ। त्यहाँ भाटभटेनीको हामीले त्यो जुन यसरी नफोड्नुहोस् न भन्ने बनीसँग हामीले भेट्यौँ, हामीले तस्बिरहरू पनि खिचेका छौँ, हामीसँग प्रमाण छ, तपाईँको सास राम्रो थियो भन्ने कुरा गरेको थियौँ होइन। यसरी हामीले सोसल वर्क गरेर यसरी हिँड्दाखेरि पनि एउटा व्यक्तिले हाम्रो चाहिँ हाम्रो क्लबमाथि नै यसरी नै एउटा चरित्र हत्या र ठाडै मलाई जब म नै उहाँलाई चिन्दिनँ होइन, मलाई पनि ठाडै यसरी गरेकोमा चाहिँ हामी चाहिँ पुरै भर्सना गर्दछौँ। यसको लागि हामी अगाडि चाहिँ नेपाल सरकारको कानुन बमोजिम हामी अगाडि बढ्छौँ। धन्यवाद।